नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मोक्ष मोडेस्ट युट्युब च्यानलमा हार्दिक स्वागत छ। यो पछिल्लो समयमा एकदमै धेरै भोल्युममा हैन कारोबार भइराखेको स्टक हो यो एनजीपीएल। एनजीपीएल को किन यस्तो भइराखेको होला भन्ने लाग्छ होला। एनजीपीएललाई एकचोटि हेरौँ कस्तो छ ओभरअल सिनारियो, त्यस पछाडि हामी फेरि थप कुराकानी गर्नेछौँ। कुन ब्रोकरले बढी होल्डिङ गरिरहेको छ त्यो विषयमा पनि हामी चर्चा गर्नेछौँ। उसको बाई अनुसारको सेलको अवस्था के छ त्यसलाई पनि हामी कम्प्यारिजन गरेर हेर्ने कोसिस गर्नेछौँ। सबैभन्दा पहिला हामीले यहाँनिर चाहिँ एउटा नेगेटिभ क्यान्डल बनेको छ, सुटिङ स्टार टाइपको क्यान्डल बनेको छ र भोल्युम पनि अलिकति बढी नै आएको देखिन्छ रेड भोल्युममा। एमएसिडी को हिस्टोग्रामको बारहरू एकदमै तपाईको पोजिटिभ भएर आएको देखिन्छ, यद्यपि नेगेटिभ एरियामा नै फर्मेसन भएको छ। सिग्नल लाइन र एमएसिडी लाइन चाहिँ तपाईको पोजिटिभ एरियामै छ। स्टोकास्टिक आरएसआईले पनि जियोस अलिकति पोजिटिभ दिन खोजिराखेको छ भने एकुमुलेसन डिस्ट्रिब्युसनलाई हेर्ने हो भने चाहिँ अलिकति बढी डिस्ट्रिब्युसन देखिन्छ। यो डिस्ट्रिब्युसनको पनि एउटा रिजन चाहिँ के हो भन्ने लाग्छ भने यो यसले अघिल्लो केही एक महिना अगाडि जस्तो 5% जुन बोनस सेयर छ, बोनस सेयर अन्तर्गतको यसको चाहिँ मूल्य समायोजन भए पछाडि केही घट्ने प्रयास गरेको जस्तो लाग्छ। यहाँनिरको एरियामा चाहिँ हाम्रो मूल्य समायोजन भएको छ। अन्तिम कारोबार 397 रुपियाँ 60 पैसामा भए पछाडि मूल्य समायोजन भएको र 5% बोनस सेयर अन्तर्गतको हो र त्यस पछाडि यहाँबाट फेरि मूल्य समायोजन हुने बित्तिकै बढेर यो लेभलभन्दा माथि गएको छ। यहाँ किन्ने साथीहरूले बोनस खाएर पनि नाफामा बेच्न भ्याउने गरेर यसले चाहिँ एउटा अवसर दिएको छ र त्यस पछाडि केही अलिकति सप्लाई आएको देखिन्छ। ब्रोकरहरूको अवस्था के छ त्यो पनि हेरौँला। बुलिन्जर ब्यान्ड्सको आधारमा हेर्ने हो भने मिडल ब्यान्ड भन्दा माथि नै सस्टेन रह्यो भने बाईको साइडबाट अलिकति पोजिटिभ रहन्छ, 450 सम्मको टार्गेट राखेर गर्न सकिन्छ कि भन्ने लाग्छ। पिभोटको साइडबाट हेर्ने हो भने तपाईँको पिभोट लेभलभन्दा माथि हैन रिटर्न भइराखेको छ। सुपर ट्रेन्डको सेल भ्यालिड देखिन्छ। 50 दिनको मुभिङ एभरेजमा राम्रै सपोर्ट लिएर अगाडि बढिरहेको अवस्था पनि देखिन्छ। अब यो लेभलभन्दा तल क्लोजिङ गर्यो भने एउटा स्टप लसको हिसाबले हेर्न सकिन्छ कि भन्ने लाग्छ। 50 दिनको मुभिङ एभरेजलाई हामीले हेऱ्यौँ भने चाहिँ। अब यसको ब्रोकरहरूसँगको अवस्था हेरौँ अनि त्यस पछाडि हामी एउटा कुरा गरौँला। ब्रोकरको कुरा गर्ने हो भने अहिले डिसेम्बर महिनाको मात्रै लिएको छु मैले। डिसेम्बर महिनामा 7,75,000 भन्दा बढी बाई गरेको छ र 4,18,000 भन्दा बढी सेल गरेको छ। बाई चाहिँ 404 रुपियाँभन्दा माथि देखिन्छ भने सेल चाहिँ 401 रुपियाँभन्दा माथि देखिन्छ भनेपछि बाईभन्दा सेलको प्राइस लो देखिन्छ र 3,57,000 भन्दा बढी होल्डिङ देखिन्छ। यो 58 नम्बरबाट 35 नम्बरको हेर्नुभयो भने 3,30,000 भन्दा बढी किनेको छ र 92,000 भन्दा बढी बेचेको छ हैन। यसको पनि अब होल्डिङ नै धेरै भइहाल्यो। अनि यसले 401 रुपियाँमा बेचेको छ, प्लसमा बेचेको छ भने 379 रुपियाँ प्लसमा के अरे 401 रुपियाँ प्लसमा किनेको छ भने 379 रुपियाँभन्दा बढीमा चाहिँ बेचेको छ भने यसको पनि सेल नै एमाउन्ट थोरै छ, यसको पनि सेल एमाउन्ट नै थोरै छ। अब हामीले बाई क्वान्टिटीलाई हेर्ने हो भने पछिल्लो एक महिनामा 58ले धेरै किनेको छ, त्यस पछाडि 42ले नेक्स्टमा, त्यस पछाडि 35को अनि 45को आइराखेको छ। सेललाई हेर्ने हो भने सेल पनि 58कै अगाडि छ, त्यस पछाडि 34को छ, त्यस पछाडि 45को छ, 62को चाहिँ सेलहरू बढी देखिन्छ। 400को वरिपरि बाई गरेको देखिन्छ प्राय यो हाम्रो जुन बढी धेरै होल्डिङ गर्ने ब्रोकरहरूको। र अहिले यसको मूल्यलाई हामीले हेऱ्यौँ भने त्यसकै वरिपरि छ। अब एउटा चाहिँ यहाँनिर के हो भने एउटा रिटेस्ट गर्न आउँछ कि भन्ने लाग्छ 385 90को साइडतिर, त्यतातिर आयो भने एकदमै बेस्टै हुन्छ होला। यदि आएन भने पनि हामीले अब यहाँनिरको सिचुएसनलाई हामीले सानो टाइम फ्रेमबाट अलिकति निहालेर मात्रै अगाडि बढ्दा बेटर हुन्छ कि भन्ने लाग्छ हैन। हामीले सानो टाइम फ्रेममा हेऱ्यौँ भने अब लगभग लगभग तपाईँको 400 माथि चाहिँ रिटर्न हुने अवस्था आयो भने चाहिँ बाईको साइडबाट जाउँ, 400 आवरलीमै हेर्दा हुन्छ। आवरलीमा हेर्दा 405 भन्दा माथितिर चाहिँ यसले एउटा क्यान्डल क्लोजिङ गर्यो भने हामी बाईको साइडमा पोजिसन लिन सकिन्छ भने त्यस्तो हुन सक्दैन भने अलिकति तल 385तिर अथवा 90तिर आए पछाडि चाहिँ बाईको साइडबाट हामी पोजिसन लिन सकिन्छ कि भन्ने चाहिँ लाग्छ हैन। त्यो हिसाबबाट हेरौँ। अहिले पछिल्लो समयमा यसको हाई भोल्युम आइरहेको छ। अब खेलाडीहरूको पनि कुरा होला अलिकति हैन।
खेलाडीहरूले पनि खेलिराखेको हुनसक्छ र यसमा बोनस पनि खाइसकेको अवस्था चाहिँ देखिन्छ। र यसको राइटको कुरा पनि होइन, राइटको मूल्य समायोजन भएपछि यसले राम्रै पिकअप लियो, त्यस पछाडि बोनस, बोनस पछाडि पनि फेरि केही पिकअप लिइराखेकै छ। जे होस् ओभरअलमा त्यस्तो धेरै नेगेटिभ खालको सिनारियो त देखिँदैन, तर अब यो अहिले नै रिसेन्टली बाइकोमा झ्याप्पै हामफाली हाल्न चाहिँ अलिक हुँदैन कि भन्ने चाहिँ लाग्छ होइन। Let's see हेरौँ, यसले एकपटक चाहिँ 450सम्मको यात्रा तय गर्न सक्छ कि जस्तो लाग्छ मलाई होइन, 440देखि 50सम्मको। त्यस पछाडि चाहिँ यसको मूल्यमा त्यति धेरै चमक आउला जस्तो चाहिँ लाग्दैन होइन। अब let's see हेरौँ, मैले भनिहालेँ 405 भन्दा माथि किनौँ, 440 भन्दा माथि बेचौँ। र यदि त्यस्तो हुन सक्दैन, यसले 390 भन्दा तलतिर क्लोजिङ गर्दै आउँछ भने यसको फेरि हामीले सपोर्ट एरियामै 340देखि 50को एरियातिर चाहिँ हाम्रो बाईको चाहिँ सिनारियो चाहिँ देखिन सक्छ भन्ने लाग्छ है। एनजिपिएलको अवस्था चाहिँ यस्तो खालको सिनारियो चाहिँ देखिएको छ। मैले एनजिपिएलको बारेमा मेरो आफ्नो साइडबाट टेक्निकल हिसाबले यति कुराहरू राखेको छु। तपाईँहरूलाई फर्दर केही मोर जानकारीहरू छ भने चाहिँ तपाईँहरूले सेयरिङ गर्न सक्नुहुन्छ है। Thank you for watching.